सचिव अर्थज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सहअध्यक्ष एवं आन्दोलन परिचालन समितिका संयोजकज्यू, महासंघका पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, राष्ट्रिय समितिका साथीहरू, प्रदेश जिल्ला र पालिकाका नेतृत्वका साथीहरू र आज आन्दोलनको मोर्चामा के घाम, के वर्षा, के हावा, के हुरी कुनैलाई प्रवाह नगरिकन, के डन्डा के फोरा समेत प्रवाह नगरिकन आन्दोलनको मोर्चामा शिक्षा ऐनमा अर्जुन दृष्टि राखेर उपस्थित हुनुभएका आदरणीय आन्दोलनकारी साथीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार।
अब हाम्रो महासङ्घको अध्यक्षज्यूको यहाँ मन्तव्य हुँदैछ।
आदरणीय साथीहरू, हामी आन्दोलन आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन लम्बिँदैछ, तर सरकारमा उनीहरूले ठानेका थिए देशभरि आएका शिक्षकहरू 2 दिन जुलुस गर्लान्, 3 दिन जुलुस गर्लान्, बिस्तारै घट्दै जान्छन्। माइतीघर र बानेश्वर खण्डमा जुलुस आफै समाप्त हुन्छ। हामीलाई काम गर्नको के जरुरी छ, मागहरू सम्बोधन गर्नको के जरुरी छ? सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा हुनेहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हिजो प्रहरी प्रशासनले एउटा बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गरेर त्यही न्युमा लाठी बर्सायो, फोराले हान्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सरकारको यो नृशंस र शिक्षक कर्मचारी विरोधी अलोकतान्त्रिक कदमको पनि घोर भर्सना गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हिजो 65 जना साथीहरू घाइते हुनुभएको छ। तीमध्ये धेरै साथीहरू कोही एउटा अर्को चिम्लेर, कोही खुट्टो खचाउँदै, कोही ढाड छाम्दै, कोही टाउकोमा पट्टी बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनु भएको छ। ती साथीहरूको अदम्य साहसलाई म सलाम गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। पुलिस प्रशासनले थाहा पाओस्, नेपाल सरकारले थाहा पाओस्, 65 जना होइन, 6500, 62,000 शिक्षकहरू घाइते हुन तयार छन्। तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ। आदरणीय साथीहरू, यहाँ केही अफवाहहरू सिर्जना भएका छन्। निश्चित मान्छेहरू सङ्गठित भएर शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदे भित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। ती भित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ। त्यो कार्यसूचीको बारेमा पनि साथीहरूलाई भ्रम छ। कसैले भन्दै हुनुहुन्छ आवधिक बढुवा त छुटेछ, कसैले भन्दै हुनुहुन्छ स्थायित्वको कुरा छुटेछ, कसैले भन्दै हुनुहुन्छ अरू अरू कुराहरू छुटेछन्। आदरणीय साथीहरू, ऐनले सम्बोधन गर्नुपर्ने विषय सरकारले सम्बोधन गर्न सक्दैन। त्यसकारण त्यहाँ छुटेका विषयहरू ऐन मार्फत सम्बोधन हुने विषय हुन् भनेर बुझिदिन म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु।
आवधिक बढुवा ऐनसँग आउने कुरा हो, नेपाल सरकारले निर्णय गर्दैन। स्थायित्वको कुरा पनि ऐनसँग जोडिएको विषय हो, नेपाल सरकारले निर्णय गर्ने विषय होइन। यहाँहरूलाई म पुरानो घटना सम्झाउन चाहन्छु। तात्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले क्याबिनेटबाट सबै कार्यरत शिक्षकलाई थाहै गराउँछु भनेको निर्णय बदर भएको हामीलाई सम्झना छ। त्यसैले ऐन कानुनमा प्रबन्ध नगरिकन निर्णय गरियो भने ती निर्णयहरू बदर हुन सक्छन्। त्यो कुरालाई विचार गरी कुनै पनि अफवाहमा पछि नलाग्न, यहाँहरूका सबै माग मुद्दा सम्बोधन गर्न नेपाल शिक्षक महासंघ तयार रहेको र त्यसमा कुनै सम्झौता नहुने, लेकिन किन्तु बढ्ता र केही पनि नभइकन 24 बुँदे कार्यसूचीलाई कार्यान्वयन गर्न हामी लागि पर्ने कुरा पनि यहाँहरूलाई आबद्ध आश्वासन गराउँदै कुनै पनि भ्रामक समाचारहरूमा, पोस्टहरूमा विश्वास नगर्न र आधिकारिक पोस्ट हामी महासंघका पदाधिकारीले गर्ने भएको हुनाले त्यसैलाई आधिकारिक मान्दिन पनि हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, हाम्रो यो आन्दोलनमा एकबद्धता गर्न पूर्व सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनाल यो स्थलमा आइसक्नु भएको छ। उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूले प्रकट गर्नुभएको माननीय भानुभक्त जोशी, जो समितिको सभापति पनि हुनुहुन्थ्यो र हामीलाई नजिकबाट धेरै मद्दत गर्नुभएको थियो, उहाँलाई पनि हार्दिक स्वागत गर्दै उहाँहरूको एकबद्धताको लागि एकचोटि ताली पड्काएर धन्यवाद दिइदिनु हुन पनि अनुरोध गर्दछु। आदरणीय साथीहरू, र एकपल्ट म फेरि भन्छु, नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ भन्छु, शिक्षा ऐन, अग्रगामी शिक्षा ऐनले भन्छ भन्नुहोला। नेपाली शिक्षक कर्मचारी के भन्छ? साथीहरू, नेपाली शिक्षक कर्मचारी के भन्छ? नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद।